नमस्ते, welcome साथीहरू सबैजनालाई टेक्निकल नेपालमा। म उमेश केसी र आजको यस भिडियोमा हामीले सिक्नेछौँ ओपेरा भिपिएनलाई कसरी युज गर्ने। मैले फर्स्टमा योभन्दा अगाडि भिडियो बनाइसकेको छु गुगल क्रोममा भिपिएनको एक्सटेन्सनलाई कसरी एड गर्ने र भिपिएनलाई कसरी युज गर्ने भनेर। त्यो भिडियो हेर्नुभएको छैन भने म आई बटनमा लिङ्क दिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ र लिङ्क डिस्क्रिप्सनमा पनि छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी ओपेरा ब्राउजर, यो ओपेरा ब्राउजर एउटा एकदमै राम्रो ब्राउजर हो, एकदम सिक्योर ब्राउजर हो। यो ब्राउजरले चाहिँ के गर्छ भनेपछि तपाईँलाई इनबिल्ड ब्राउजरमा चाहिँ के दिन्छ, यसले एउटा भिपिएनको सर्भिसेस दिन्छ। त्यस कारणले चाहिँ आज त्यो कुराहरू सिक्छौँ हामीले, कसरी त्यो ओपेरा ब्राउजरको भिपिएनलाई हामीले कसरी युज गर्ने, त्यो सबै कुराहरू आजको यस भिडियोमा सिक्छौँ। र आउन सुरु गरौँ। अब फर्स्टमा तपाईँले ओपेरा ब्राउजरलाई ओपन गर्नुहोस्। यहाँनिर ओपेरा ब्राउजर यहाँनिर छ र यहाँनिर ओपेरा ब्राउजर ओपन भइसकेपछि साथीहरू तपाईँले के गर्न सक्नुहुन्छ, फर्स्टमा अहिले यहाँनिर मेरो इन्टरनेट कनेक्सन छ, मैले यहाँनिर तपाईँलाई जस्ट देखाउनुको लागि मैले यहाँनिर राखेँ वाट्स my IP, मेरो आइपी मेरो के देखाउँछ पब्लिक आइपी गुगलले यहाँनिर देख्न सक्नुहुन्छ। मेरो पब्लिक आइपी 20251 यति यति छ मेरो पब्लिक आइपी। अब यहाँ हामीले यहाँनिर भिपिएन युज गरेर देखाउँछ, मलाई कहाँको आइडी देखाउँछ। यहाँनिर मेरो यो थ्री डट यहाँनिर देखाएको छ, थ्री डटमा क्लिक गर्नु होला र थ्री डटमा क्लिक गरिसकेपछि यस्तो स्क्रोल गर्दै आउनुभयो भनेपछि, तर स्क्रोल गर्दै आउनुभयो भने यहाँनिर प्राइभेसी एन्ड सेक्युरिटी भन्ने सेक्सनमा यहाँनिर भिपिएन लेखेको छ र साइडमा इनेबल इन सेटिङ लेखेको छ। यसमा इनेबल इन सेटिङमा तपाईँले क्लिक गर्नुभयो भने इनेबल इन सेटिङमा क्लिक गरिसकेपछि यहाँनिर भिपिएन इनेबल लेखेको छ, यहाँनिर तपाईँले इनेबल गरिदिनुहोस् यसलाई। यो भिपिएनलाई इनेबल गर्ने बित्तिकै तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ भिपिएन भनेर एउटा अगाडि यो सर्च बारको अगाडि यहाँनिर भिपिएन भनेर देखाउँछ। अब तपाईँको भिपिएन के भइसक्यो, कनेक्ट भइसक्यो, एकदम इजी छ साथीहरू। अब मैले यहाँनिर आएर यहाँनिर देख्न सक्नुहुन्छ यो मेरो आइपी थियो। अब यसलाई मैले रिलोड गर्छु, यहाँनिर मेरो आइपी के देखाउँछ हेरौँ एकचोटि। अब यहाँनिर देख्न सक्नुहुन्छ मेरो आइपी यसले के देखायो, अब यहाँनिर अरू नै देखाइसक्यो, किनभनेपछि मेरो आइपी अब अन्तै अब यसले कहाँको सर्भरलाई यसले अब कनेक्ट गरेको छ त्यहाँको सर्भरको आइपी देखाइसकेको छ। अब यहाँनिर भिपिएनको आइपी देखाएको छ यहाँनिर। त्यस कारणले चाहिँ अब हामीले कुनै पनि ब्लक साइट छ भनेपछि हामीले के गर्न सक्छौँ, त्यसलाई इजिली एक्सेस गर्न सक्छौँ यो ओपेरा भिपिएनको थ्रुबाट। ल त साथीहरू, आशा लाग्छ यो भिडियो मन पऱ्यो होला। एकदम सानो थियो, छोटो थियो भिडियो र हेल्पफुल थियो, इन्फर्मेटिभ थियो। यदि तपाईँलाई मन पऱ्यो भने लाइक गर्नु होला, यदि फर्स्ट टाइम आउनुभएको थियो भनेपछि सब्सक्राइब गर्नु होला। अब अर्को भिडियोमा भेट्नेछौँ नयाँ इन्ट्रेस्टिङ टपिकको साथमा। त्यतिन्जेलसम्मको लागि गुड बाई।